सेयर है हाम्रो दाइलाई।
यो के कर्नर अरे?
अनि हामी चाहिँ यो ताल्चिखेल सेकुवा घरबाट बोलिरहेको छौँ। हजुरहरू पनि सेकुवा खान आउनु। यहाँको सेकुवा एकदमै दामी छ, एकदमै मिठो छ, आइदिनुहोस् है।
मिठो छ। सुपथ मूल्यमा पनि होइन?
हजुर, एकदम।
होइन त? बिहानै भिजाएर राख्नु भएको छ सेकुवा चाहिँ टक्क लगाएर। ल, पोल्ने ठाउँ चाहिँ यहाँ दाजुले आगो साइड साइडमा बालिसक्नु भएको छ। बिचमा प्लग यहाँ आइपुगेको छ।
हो नि।
गाइजहरू, अब चाहिँ हामी फेरि तालछेल हिँडेको मिटिङ सकेर टक्कसँग दुईजना छौँ यहाँ। केटाहरू अगाडि अगाडि छन् यहाँ, गइ जाँदैछ लाएर। ल गाइजहरू, यतिखेर चाहिँ हामी यहाँ टक्कसँग तालछेलमा आइपुगेका छौँ। यो चाहिँ तालछेल चाहिँ पोर्क सेकुवाले फेमस ठाउँ हो है। लाएर हाम्रो मुदिर यहाँ बसिरहेछ। हामी चाहिँ यो माथि चढ्छौँ। होटलको नाम चाहिँ के रहेछ? ल है, हामी चाहिँ यहाँ तालछेल सेकुवामा आइपुगेको छौँ यतिखेर टक्क लाएर। साथीहरू चाहिँ माथि जोखेर माथि चढिसक्यो लाएर। यता याङ राङ सेकुवा, त्यतापट्टि चाहिँ खाएको थियौँ हामीले याङ राङ सेकुवा कर्नरमा एकचोटि लाएर। अब चाहिँ यहाँ जाँदैछौँ। हाम्रो यहाँ यसरी यहाँ भिजाएर राखिरहेको हुन्छ है, रेडी बनाएर सेकुवाको टक्क लाएर। बिहानै भिजाएर राख्नु भएको छ सेकुवा चाहिँ टक्क लाएर। पोल्ने ठाउँ चाहिँ यता यसरी हो। लु, यसरी आगो बालेर टक्क त्यो भित्र हालेर होइन त, त्यो भित्र हालेर पकाउने होइन त दाजु लाएर। ल, पोल्ने ठाउँ चाहिँ यहाँ दाजुले आगो साइड साइडमा बालिसक्नु भएको छ। अब बिचमा स्वाट्ट हुने होइन त यहाँ सेकुवा, त्यसरी हो, त्यसरी राखेर टक्क पोल्ने ठाउँ। यो चाहिँ तालचिखेल सेकुवा कर्नर हो दाजु। ल ठिक छ, यसरी गजब पिस बनाउँदै हुनुहुन्छ। अब यहाँ हामीले चाहिँ 2 केजी अर्डर गरिसकेका छौँ लाएर। ल केटाहरू चाहिँ माथि गइसकेको छ, म पनि चढेँ यसरी टक्क लाएर है साथीहरू। जाँदैछु पुरै। कुन साइडमा छिरे केटाहरू सँग यता हो। ल बसेर खाने ठाउँ यहाँ बाहिर पनि रहेछ टक्क लाएर। चट्ट लु यहाँ पनि छ। यताबाट स्याट्ट यो चाहिँ बार है, लाएर बार लाएर। ल हो, यता कहाँ यता बस्ने हो? ल केटाहरू यहाँ आएर पुरा रेडी भइसकेको रहेछ, पपकर्न आइसकेको रहेछ। यहाँ चाहिँ फेरि तालचेलमा चाहिँ पपकर्न दिने सिस्टम रहेछ है सेकुवा कर्नरमा पुरै। सेकुवा पनि सस्तो छ है गाइजहरू, मात्रै 1050 रुपियाँ केजी लाएर। किन नअटिने हो यो र? ल है साथीहरू है, यो चाहिँ हाम्रो विमल राईको ह्याप्पी जर्नीको लागि है, चट्ट लाएर पकाउ छोपिएछ हौ फेरि। लु ठोकाउँ त, भिडियोमा आएन नि, मेरो हातले छेरेछ। ल ल। गाइजहरू यहाँ सेकुवा आइपुगेको छ टक्कसँग। सेकुवा चाहिँ टन्न लाग्यो मलाई है, 1 केजी। टट्ट यहाँ कागती हाल्दै हुनुहुन्छ मासुरीले, बहिनीले सलाद ल्याइसक्नुभयो यहाँ, यसमै खुवाउँ अर्को अर्को लाएर। लु यहाँ सबैजना अब तयारी, एकदम तयार पुरै टट्ट लाएर। रोशन दाइको चाहिँ साइड परेन पुरै होइन लाएर। पुरै लु टट्ट लाएर लु।
चट्ट लाएर यहाँ सेकुवा बाँडफाँड हुँदैछ अन्सा बन्डामा।
मेरो चाहिँ टिपेन 5G।
यता 5G टिपेन हराइसक्यो टेन्सनमा। मजाले हाँस्दैछ उता। कसले क्वाङल्याङ क्वाङल्याङ भाँडो लाग्यो।
त्यो हटाउन यो।
मुनि छ छैन क्या यसको?
ल, अस्ति पनि यहीँ बसेको होइन त विमल भाइहरू?
बसेको होइन, लगेको घरमा।
ए, घरमा चाहिँ लगेको? लु टिपौँ त एउटा एउटा अनि ठोकाउँ चट्ट लाएर। लु ठोकाउँ लु चट्ट लाएर। ल ल खै।
अघि नै भइसक्यो।
लु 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 आयो, लु आयो, लु लु चट्ट लाएर।
कस्तो टेस्ट? आज अस्ति मिठो भएको थियो नि। सेकुवा चाहिँ आजसम्म त्यहाँको जति मिठो लागेको खाइयो।
दामी छ है। है? साइड साइडमा आगो बालेर बनाउँदैछ है दुईपट्टि।
माटोको भाँडा नि त।
ए।
चुरोट खानु कि रक्सी खानु कि सेकुवा खानु कि सलाद खानु कि यार।
माटो
कहाँबाट भराइरहनु मै चुरोट सकेर आएको छु।
सेकुवा टेस्टी छ नि त, कसो छ त?
ओह्रालो फेरि लुवासी होला आज।
अँ सेकुवा खाएको भन्छ नि, भ्लग हेर्छु भन्छ नि। हाम्रो चाहिँ खै अब सेकुवा भ्लग भनेर नाम राख्ने होला होइन।
भिडियोमा काम नै भिडियोमा आउनु छोरा भन्नु थालिसकेँ।
होइन।
मिठो आउँदैछ उनीहरू गाउँबाट। बिचरा लोकल उता त एकचोटि कसको बर्थडे अरे?
मेरो।
तपाईँको बर्थडे त्यो चाहिँ साह्रै मिठो लागेको थियो। म पनि भेटाएको त्यो हिरो त फेरि।
खाएको बेला।
त्यो हिरो खाएको थियो नि, खोटाङदेखि लिएको कुक पनि भनेको त्यो नवीन ढोक्याएर बनाउने चाहिँ।
धेरै मान्छे बनाएको थियो।
नवीन्द्र ढोक्या होइन, गाउँले कुक चाहिँ।
केक सेक काटिएन।
ढिँडो काटिन्छ नि त। त्यो ढिँडोकै सेक बनाउने क्या, अनि काट्ने। त्यो चाहिँ मुखा साफा साह्रो साह्रो हुन्छ। अनि
सामान
के हो त पुरा लागेको चिज के हो एक दुई कल आउँदै फेरि पनि आइरहेको रहेछ, के हो बज्दैछ पनि।
फोन त आइरहेको छ के मेरोमा।
टाइमिङ त्यही त, सबैको टाइमिङ आउनै आएको छ।
अब सेक्रेटरी जाने कम्पिटिसन भनेर मगाउने अनि हारिदिने, हारेर जाने, हारिदिने, ठुल्ठुलो दिँदो रहेछ नि त।
म त हारेर
अनि भरे किनेर खानु पऱ्यो भने यत्रो ल्याउँदो रहेछ फेरि।
यत्रो यत्रो कुखुराको 700 दिँदो रहेछ, 6-7 केजी अनि म त यहाँ चाहिँ 5000 खानु पनि पाइयो, 5000 पनि आयो भने दिनमा दुईचोटि त्यही काम मात्रै जाने।
काइँलाले खाइसक्यो भने म नि जान्छु भनेर सोच गरेको थिएँ।
सोच राम्रै रहेछ नि त होइन?
पिरो चाहिँ पस्ने हो म होइन, 10 रुपियाँ 10 भइरहेछ। पिरो काइँलाले खाइसक्यो भने यत्रो देख्छ नि त। काइँलाले पिरो चाहिँ खान सक्यो म नि खान्छु भनेको आँट गरेको थिएँ मैले।
फेरि धेरै खाने चाहिँ होइन।
काइँलाले सकेन भनेपछि त म आँट गरिनँ। काइँलाले मासु चाहिँ खान सकेन कि पिरो चाहिँ खान सकेन भनेको नि त।
मासु चाहिँ नछिटेको कि घाँटीबाट, घाँटी खुम्चेर बसेको रहेछ, राति खाएर सुतेर अनि बिहान उठेर खाएको होइन, त्यो वार्मअप गरेर जानुपर्छ क्या।
हुनसक्छ क्या।
म नि मकै त मनपर्छ क्या।
पिँडालु पिँडालु पिँडालु
किन चाँडो हुँदैन। माटो चाहिँ कति आउँछ घाउनु।
2 केजीकोमा चाहिँ धेरै खाने चाहियो, त्यो पिरोमा चाहिँ थोरै खाने तर डल्लै मिल्ने क्या।
कहाँ त्यो पिरोमा पनि त कहाँ थोर हुँदो रहेछ त। अनि फिला भनेर त्यो एउटा फिला भनेर त्यसले साबुन भनेर अनि यत्रो 7000 पर्नु।
उजुने बाफारै चाम्रे बनाएको हुँदो रहेछ नि।
सेकुवा पुग्दैन भने बरु पोल्दै गर्थ्यो, त्यो त्यसले केही गर्ने हो।
त्यो त भन्नु कुखुरामा भिडियो छैन हुँदैन के
सानो सानो बनाउँछ यार, सानो।
त्यहाँ हालिदिनु त्यो पनि कपी
म त के पिरोले रोमानीको भिजा आएपछि मात्रै दिने हो कि भनेर नोभेलको टिकट काटेर रोमानियामा लाग्यो मेरो भनेर।
पिरो पनि ल्याउनु।
काइले दिमाग लाग्यो भन्छ।
पुरै काँचो सागमा आउँदैछ नि त होइन।
साइलेन्सर पाइपमा समस्या हुँदैन, खोर्सानी चाहिँ खानु चाहिँ साइलेन्सर पाइपमा गाह्रो हुन्छ।
सेकुवा खानु पनि आउँछ राम्रो।
भोलि त अनि यस्तो त
होइन, भेटाउँथ्यो नि त्यो गाउँको त्यो अब वरिका चाहिँ भेटाउँथ्यो।
म त खोर्सानी अस्ति मात्रै भयो अहिले।
भोलि नै पेट बल्झिएको
म अलिकति हुँदा पनि अहिले त चाँडो पेट कति भन्छ।
खोर्सानी ज्यादा खाने पनि होइन, म औधी खान्थेँ।
म धेरै भोलि
थालेँ।
आँखा एकदम चाँडो त्यो।
मैले खोर्सानी दिनमा धेरै
जान्छ र जस्तो लाग्छ।
त्यो पानी हालिसकेको।
बाँड्नु पुग्दैन। ए बहिनी।
कहाँ मलाई हिजो अस्ति दिन म कहाँ थाहा पाएको भने नि गएको है, अनि यस्तो दिने कामी बनाएको छ क्या, मलाई हातको कामिरहेको छ कि। अनि के भयो भन्छ, म त्यो बिचमा छोडेको थिएँ नि त मैले, मै साइकलमा गिराएको क्या। अनि झऱ्यो दिनको हातमा कामिरहेको छ क्या। म एक पख एक हान्छु भनेर खाइभरि गएको नि त नि, फेरि कस्तो साइको। अनि 25 थियो त भन्छ, होइन मेरो 25 वर्षको बानी नै हो भनेर लाग्यो। के गर्नु त, कहाँ हात कामेको के यस्तो यत्तिकै।
लट यहाँ आइपुगेको छ।
काभ्रेमा रबिन भन्ने केटा हो नि, सबै
तँ पनि गएको थिइस्?
ल
खेल्दै गएको होइन, एक किलोको पुग्नु
योसँग 3 केजी भइसक्यो ल लाएर।
म चारजना चाहिँ माथिको खालि खेल्नु पर्छ।
बल गर्दैको
त्यस्तै लाग्छ कि के गरेको
भलिबल खेल्थ्यो होइन, हामीले खालि फाइट खेल्ने हो कि देब्रे खेल्छ, पछि पछि दाहिने भएन केटा फेरि दाहिने देब्रे चलाउने क्या, चलाउने पात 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 तैँले दाहिने देब्रे चलाइस् भनिहाल्ने म चाहिँ फेरि।
त्यो बेला त जमानै कस्तो खालको
त्यो जमाना साँच्चै
अविस्मरणीय छ कि
हामी जस्तो पो खेल्थ्यो त त्यो बेला। म त बच्चा हुँदा रामभक्त पनि ठुलो थियो नि त उनीहरू।
रामभक्तले
अनि रामभक्त कसै अरू पनि चारजना
बेला
त्यसले त त्यो घुमाएर त्यो लाग्यो भने मान्छे
फ्याउरी
चारजना नै छोड्ने नि त
ढिलो नि त, तर ढिलो के अनि चारजना
फ्याउरी क्या फ्याउरी ढिलो त ढिलो कि, तर एक भेट्यो भने त्यहाँदेखि फ्याउरी हो सोर्ने हो नि त कसले सरर।
फेरि रामभक्तलाई बोक्ने 10 रुपियाँ पैसा दिन्छु भनेर बोकेको बुझेको होइन, मे बोकेर लाने त सब बिस्तारै बसेर त बोक्नु सकिन्छ नि त।
पासपोर्ट
मेरो घर कि पहाडी त भेटामा क्या, अनि यसरी बोकेको सरलाई पहिला बोक्छु भने 10 रुपियाँको लागि रामभक्त माथि टाउकोमा यस्तो गरेर ग्यास गरिदिएर सरन त खसक्कै बस्यो, सरन यहाँ गरेर रुन थाल्यो।
सकेर खाना खाँदैछौँ।
अनि मलाई पनि यसै गर्दैछ भनेर मैले बोकिनँ, त्यहाँबाट घ्याँच गर्दा टाउको सक्यो नि त, मन त सकिएछ कि उसको चाहिँ।
हँ? तर बिचरा रामभक्तलाई त्यो दिनेशले टोकेको थियो भने कान्छी हालेको छ नि, तर ऊ गएको नि बल्ल बनाएर त्यो चाहिँ गर्नुपर्ने नि, होइन नि त बिचरा हामी बुझेको छैन है।
त्यसले विवश बनाएको छ नि त, विवश।
हुन्छ मेकाम चाहिँ मे लगभग पाएको बाहिर तारा है पहिले तपाईँ बढाएरै साथीको कोलासम्म याद थियो झन्।
अनि बल्लभहरू त त्यो गरेको त्यतिको त गर्नुपर्ने हो है। रामभक्तले त दिइहालेछ बिचरा यहाँ बुझ्दा रामभक्तले मिजाउँछ टिप्लेको तानिदिने तर त्यो हुँदा चाहिँ माया लाग्ने क्या।
मिडिया त नि केटा सोझो क्या, त्यो बल भएको ज्यान भएकोलाई त ज्यानै त्यस्तै दिएको होला क्या।
बल्लभहरू
त्यो मुला त्यो
फेरि मेरो कति कति बाटो चाहिँ खोजिने हुन्छ, रामभक्त चाहिँ
रामभक्त लात्ती गर्ने ओटा भेट्यो नि ढाड भयो भने उमाले लात्ती ढाड भयो क्या मैले त सक्यो।
मे फाइट घुमाउँदा बुकानी वाखा त मे पावरलाई मे आइडिया छैन नि त, तर भेटमा घुमाउँदा मे आयो भने त्यो मिचे रोक्नु नसक्ने क्या, फालिदिने
मे साथीका मे त्यो ज्यान अनुसार अलिकता त्यो विवेक त्यही खालको हो र ऊ हो भने त हाम्रो ठाउँमा त त्यो त ब्रक लेसनर हो।
हो नि त,
तर कतार चाहिँ हामी बस्दाखेरि त्यो तारा पातो बेलबासी चाहिँ मे रेगम भन्ने थियो, मे अब तिमी नानी त्यो चाहिँ भर्खर भर्खर भएको नि त, हामी भर्खर भन्दा नि मभन्दा त अलिक अगाडि गएको। के गरेछ भने त्यो झारू लागेछ, अनि त्यसले त्यो ताबुक भनेको यहाँतिर पाउँछ नि त्यो ताबुक, ताबुक क्या त्यो कोर्कावाला
के गरेको अगाडि है साथीहरू सेवा यस्तो साथीभाइहरू अगाडि साथीभाइ हो नि त।
ग्लोभ
ग्लोभ्स, उनीहरूले भनेको त्यो एउटा पल्लो घरबाट मात्र ताला फाल्ने अरे, उनले तिनवटा चारवटा एकैचोटि उठाएर हुइ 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 फोड्नु सक्यो, फोड्नुले कस्तो मान्छे त्यसलाई। अनि त्यो रेगम र त्यो ताराबाट बेलबासी भनेको नि खोजेको त्यसलाई दुईजनालाई यस्तो समातेर फनामक्सी घुमाएर फुत्त छोडेर सरपट्टि मान्छे दुईजना त्यहाँदेखि अनि रामभक्त भनेपछि हामीले कम्प्लेन गराउँछ नि त।
रामभक्त त्यत्रो ज्यान भएको
अनि हामीले खोटाङ गेटम भनेर लेख्यौँ होइन, अनि रामभक्त लग्यो भने सब सब बाबा हप्ता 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 दिइहाल्यो हिन्दीमा होइन, जिस्काइदिएको झन्डै कुटेन मलाई मार्नु।
त्यसको त नारी पनि यत्रै रामबहादुर त्यो नारीको हड्डी नै यत्रो होला जस्तो लाग्छ मलाई।
हाम्रो त ज्यान
रामभक्तले लात्ती हान्दा नि लुङ हान्नु त हुन्थ्यो अनि
फेरि म अनिलले प्रकाशले भनेको कुरो अम्लाको होइन, म अनिलको मात्र लक्कमा बिहानै म पकेर होइन, अनि साढे टक्क मारेको होइन, अनिल अनि प्रकाशे यिन सात तिनजना भएर कुस्ती खेल्थ्यो, प्रकाशे नै धुरु धुरु घाम थाल्यो अन होइन के मान्छे जान्छ सक्ने होइन, म त
सिका भित्र
बल्लाई निपल्ला नि म के पम भनेर सकेको कुद्नु।
त्यो हामी त्यो होइन, त्यो जमाना हामी एकचोटि पार गरेको, तर त्यो जमाना फेरि एकचोटि कस्तो हुन्थ्यो होला हामी होइन, कस्तो स्ट्रगल गरिन्थ्यो होला।
त्यसले साह्रो दुःखमा आएको क्या, अनिलको नेट्टा खालि प्रकाशको नेट्टा गुल्पामा बस्छ नेट्टा ठिक
हाम्रो त यस्तो हुन्थेन नि त मुला, झालामी पर्ने भुइँ मेटो तल ठाउँमा तल जुनै पर्ने यार, कस्तो खालको कन्सेप्ट है।
ए हाम्रो चाहिँ अनि हेलो हजुर, के गर्दै हो? म दाजुभाइ साथीहरूसँग चाहिँ एकछिन अब घर सकिन आँटेको छ, अनि एकछिन भेटौँ भनेर गफ गर्दैछु। म लक्ष्मीचौक एरिया छु। ल म साथीहरूसँग गफ गर्छु।
हाम्रो यो त्यो चेतनाले पनि गराएको
त्यो बेला चाहिँ चेतना नभएको फेरि अग्रजहरूले पनि त्यस्तै यस्तै व्यवहार गर्ने नि त।
नजाने पनि त, बुढाहरू नै नजाने नि त त्यतिखेर।
होइन, टिम कोअर्डिनेसन गर्नु नजानेको के, र टिम कोअर्डिनेसन हुनुपर्छ नि त।
चाहिहाल्छ मलाई गाह्रो हुन्छ।
होइन, त्यस्तो गाह्रै त होइन।
रमाइलो
सायद यस्तो हुन कि कति आयो अब फोन त भएर किन याद
मनमा डिस्टर्ब त भएन नि त।
भएन नि त।
पहिले त त्यस्तै हुने कि त्यो कुरोहरू पनि नजाने।
नजानेकै त्यो रहेछ नि हिजो आज यसो त्यो गर्दा।
अब यस्तो पनि रहेछ क्या, अहिले यस्तो पनि हामीलाई ऐसलोको बजार निक्लिनलाई नर्मली एक हप्ता अथवा 2 हप्ता जस्तो अगाडि प्लानिङ गर्नुपर्छ क्या ऐसलो बजार जानलाई।
ए साथीहरू, अब चाहिँ हामी हिँडेको है। यहाँ टक्कसँग अब बहिनीहरूले चाहिँ मजाले सर्भिस गरिदिनु भयो। अब यो चाहिँ तालचेल सेवा कर्नरमा यो चाहिँ है साथीहरू। अब चाहिँ हामी हिँडेको चलाएर हाम्रो यता भान्जा गफ दिँदै हुनुहुन्छ यहाँ है बहिनीहरू। यता चाहिँ करुणा बहिनी, यता चाहिँ
म भनिदिन्छु। सबैले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर है हाम्रो दाइलाई।
यो के कर्नर अरे?
अनि हामी यो ताल्ची खेलसेको घरबाट बोलिरहेको छौँ। हजुरहरू पनि सेक खान आउनु। यहाँको सेको एकदमै दामी छ, एकदमै मिठो छ, आइदिनुहोस् है।
मिठो छ। सुपथ मूल्यमा पनि होइन?
हजुर, एकदम सुपथ मूल्यमा।
होइन त? मात्रै,
हजुरहरूलाई डिस्काउन्ट छ है।
अन्त भन्दा चाहिँ मलाई नि एकदम सस्तो लाग्यो है। अझ डिस्काउन्ट हुनेछ। र लु धन्यवाद बहिनीहरूलाई है त। ल ल ल ल, बाई, सी यू। है गाइजहरू, अब चाहिँ हामी लागेको होइन टक्कसँग। फेरि भेटौँला अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस्। आजको भिडियो यहीँ समाप्त गर्दछु। केटाहरू चाहिँ यहाँ कुटिरहेको छ, कुटेर बसिरहेको छ। ल है बाई।